राम्रैसँग बुझ्नु भएको छ र म आशा छ यहाँका जनप्रतिनिधिहरू अथवा राजनीतिक पार्टीका नेताहरूले यो अर्घाखाँची जिल्लाको पत्रकारिताको विकासका लागि, पत्रकारिताको सम्वर्धनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। सञ्चार माध्यमको विकासले मात्रै हुँदैन, सङ्ख्यात्मक विकासले मात्रै पत्रकारिताको विकास सम्भव छैन। उहाँले भने जस्तो क्षमता अभिवृद्धिको कुरा अहिलेको प्रमुख चुनौती हो। त्यसैले म आग्रह गर्न चाहन्छु पत्रकारिता क्षेत्रमा लागेका साथीहरूलाई पनि आफ्नो क्षमता अभिवृद्धिमा यहाँहरू पनि अब सक्रिय भएर अगाडि बढ्नुपर्ने बाध्यात्मक अवस्था छ। यदि तपाईँ क्षमतावान हुनु भएन भने अघि चर्चा चलेको न्यूनतम पारिश्रमिकको कुरा अथवा अधिकतम पारिश्रमिकको कुरा, सेवा सुविधाका कुरामाथि प्रश्न उठ्न सक्छन्। तपाईँले आम नागरिक समाजको विश्वास जित्नु सक्नु भएन भने आफ्नो पत्रकारिताको माध्यमबाट पक्कै पनि तपाईँका बारेमा अनेक प्रश्न उठ्न सक्छन्। हाम्रो पत्रकारिता पेसाको एउटा शक्ति भनेको विश्वास नै हो। जति बेलासम्म आम नागरिकहरूले अथवा विभिन्न क्षेत्रबाट विश्वास गरिन्छ त्यति बेलासम्म तपाईँ हाम्रो शक्ति अलिक बढी भएको महसुस हुन्छ। तर तपाईँ हाम्रो कामलाई अथवा तपाईँ हामीले प्रकाशन प्रसारण गर्ने समाचारप्रति प्रश्न उठ्छन् नागरिक समाजको तर्फबाट अथवा त्यहाँ विश्वास हुँदैन भने त्यति बेला तपाईँ हाम्रो शक्ति पनि क्षीण भएको महसुस हुन्छ। त्यसैले म आग्रह गर्छु सम्पूर्ण पत्रकार साथीहरूलाई, तपाईँ हाम्रो शक्ति भनेको पत्रकारितालाई राम्रोसँग काम गर्ने कुरा हो अथवा अगाडि बढाउने कुरा हो। त्यसैले त्यो शक्तिलाई क्षीण हुन नदिनका लागि पत्रकार साथीहरू गम्भीरतापूर्वक अथवा सचेत भएर अगाडि बढ्नुहुनेछ। त्यो हाम्रो शक्तिलाई कहीँ अनुचित रूपमा प्रयोग गर्ने अथवा जुन किसिमबाट प्रयोग नगर्नुपर्ने ठाउँमा प्रयोग गर्ने स्थिति भयो भने पक्कै पनि त्यो राम्रो हुन सक्दैन। त्यसैले सम्पूर्ण पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँ हाम्रो शक्ति जुन पत्रकारिताको शक्ति हो त्यो शक्तिलाई सही मार्गमा प्रयोग गरौँ। र यहाँ धेरै कुराहरू आएका छन्, धेरै साथीहरूले धेरै कुरा राख्नु भएको छ। पत्रकारहरूको पारिश्रमिकका कुरा अथवा श्रमजीवी पत्रकार ऐनको कुरा गर्ने हो भने अहिले बन्द सत्रमा पनि 5-7 मिनट 10 मिनटमा केही समय साथीहरूको लिनुहोला। तर अहिले म यति मात्रै भन्न चाहन्छु कि पछिल्लो पटक न्यूनतम पारिश्रमिक निर्धारण समितिको सिफारिसलाई आधार मानेर नेपाल सरकारले पत्रकारहरू तथा त्यहाँ काम गर्ने कर्मचारी र कामदारहरू जो सञ्चार प्रतिष्ठानमा काम गर्नुहुन्छ उहाँहरूको पारिश्रमिकमा एकमुष्ट 25%ले वृद्धि गरेको छ। त्यो वृद्धि गरिएको रकम पनि सबै सञ्चार माध्यमहरू अथवा सञ्चार प्रतिष्ठानले कार्यान्वयनमा ल्याउन सकिरहेको अवस्था छैन। कतिपय अवस्थामा अथवा कतिपय सञ्चार प्रतिष्ठान आर्थिक रूपमा सबल छैनन्, सक्षम छैनन् अथवा सुदृढ छैनन्, त्यसैले त्यो कार्यान्वयन गर्न सकिरहेका छैनन् भने कतिपय सञ्चार प्रतिष्ठान आर्थिक रूपमा एकदमै सक्षम भए पनि उनीहरूले पत्रकारहरूलाई पारिश्रमिक नदिएको अवस्था पनि छ। त्यसैले यो बिचमा म आफू अध्यक्ष अथवा अन्य सदस्यहरू साथीहरूलाई लिएर पनि पहिले सरकारी सञ्चार माध्यमबाट यो पारिश्रमिक वृद्धिको निर्णय कार्यान्वयन गराउनुपर्छ भनेर विभिन्न सरकारी सञ्चार माध्यमलाई हामीले ध्यान आकर्षण पत्र बुझायौँ। अहिले सरकारी सञ्चार माध्यमका अधिकांश प्रमुखहरू अथवा त्यहाँको सञ्चालक समिति कसरी हुन्छ, अब बजेट व्यवस्था गर्ने, सरकारसँग बजेट माग गर्ने र कार्तिक 1 गतेबाट नै त्यो पारिश्रमिक जुन बढेको पारिश्रमिक छ त्यो लागू गर्ने अभियानमा छौँ, हामी प्रतिबद्ध छौँ भनेर उहाँहरूले त्यो प्रतिबद्धता पनि हामीसँग व्यक्त गरिरहनु भएको छ। त्यसै गरी केही निजी क्षेत्रका सञ्चार माध्यमहरूसँग पनि हामीले औपचारिक अनौपचारिक रूपमा पनि कुराकानी गरेका छौँ। त्यो कुराकानीको क्रममा पनि उहाँहरूले एक किसिमको प्रतिबद्धता अथवा आश्वासन व्यक्त गर्नुभएको छ। केही सञ्चार प्रतिष्ठानहरूले न्यूनतम पारिश्रमिक जुन पछिल्लो बढेको छ त्यो बढेको अवस्थामा नपुर्याए पनि पहिले उनीहरूले दिइरहेको पारिश्रमिकभन्दा केही पारिश्रमिक बढाइसकेका छन्। त्यसैले गर्दा केही न केही सुधार भएको छ, तर त्यो सुधार पूर्ण छैन। त्यो पूर्ण हुनका लागि म आग्रह गर्न चाहन्छु त्यहाँ काम गर्ने जो सञ्चार प्रतिष्ठानमा काम गर्ने श्रमजीवी पत्रकार साथीहरू, तपाईँहरू आफै जिम्मेवार पनि बन्नु पर्यो। कुन सञ्चार प्रतिष्ठानले कति पारिश्रमिक दियो अथवा ऐनले तोकेको पारिश्रमिक किन दिन सकेन, कानुन अनुसार किन त्यसले काम गर्न सकेन, ऐन किन कार्यान्वयन गर्न सकेन, त्यो बारेमा स्वयं श्रमजीवी साथीहरू पनि जागरुक बन्नु पर्यो, गम्भीर बन्नु पर्यो। तपाईँहरूले न्यूनतम पारिश्रमिक निर्धारण समिति अथवा सूचना तथा प्रसारण विभाग जसलाई नेपाल सरकारले प्रेस रजिस्ट्रार तोकेको छ त्यसको महानिर्देशक र त्यसबाहेक नेपाल पत्रकार महासङ्घ जो तपाईँ हाम्रो छाता संस्था हो त्यो छाता संस्थामा पनि उजुर दिन सक्नुहुन्छ, गुनासो गर्न सक्नुहुन्छ। मलाई आशा एवं विश्वास छ नेपाल पत्रकार महासङ्घ सबै श्रमजीवी पत्रकारहरूको छाता संस्था भएको कारणले गर्दा पनि नेपाल पत्रकार महासङ्घ नेपालभरिका पत्रकारहरूको सेवा सुविधा र हकहितका लागि श्रमजीवी पत्रकार ऐनको कार्यान्वयनका लागि निकै लागि परेको छ। त्यसैले यहाँहरूले पनि आग्रह गर्नु पर्यो कि पत्रकार महासङ्घको जिल्ला अथवा प्रदेश अथवा केन्द्रीय तहलाई पनि आग्रह गर्नु पर्यो र कुनै सञ्चार प्रतिष्ठानले ऐन कार्यान्वयन गरेका छैनन्, पारिश्रमिक पूर्ण रूपमा दिएका छैनन् भने उनीहरूलाई के कसरी कारवाही गर्ने अथवा के कसरी अगाडि बढ्ने, कसरी सामञ्जस्यता त्यहाँ समन्वय गर्ने त्यो बारेमा पहल गर्नका लागि नेपाल पत्रकार महासङ्घका साथीहरू पनि गम्भीर हुनुहुन्छ। त्यसैले त्यसतर्फ साथीहरूको पनि ध्यान जानेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। अर्को कुरा नेपाल पत्रकार महासङ्घका आदरणीय केन्द्रीय अध्यक्ष, उपाध्यक्ष सहित केन्द्रीय समितिका साथीहरू पनि यहाँ हुनुहुन्छ। यहाँहरू भएको बेलामा पनि मलाई भन्न मन लाग्यो, पत्रकार महासङ्घले प्रेस स्वतन्त्रताका साथै नागरिकहरूको हक अधिकार सुनिश्चित गर्ने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गर्ने, विभिन्न किसिमका प्रेस मैत्री कानुन बनेका छैनन् अथवा स्वतन्त्र प्रेस अथवा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सङ्कुचन गर्ने खालका कानुन बन्न लाग्यो भने तिनीहरूलाई अन्त्य गर्ने अथवा त्यो बन्न नदिने, दबाब दिने त्यो काम पत्रकार महासङ्घले गर्दै आएको छ र अझै पनि त्यसमा पत्रकार महासङ्घले आफूलाई पछाडि पार्ने छैन भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अर्को अघि यहाँ कुरा पनि चलेको थियो पत्रकारको क्षमताको कुरा। अहिले हेर्ने हो भने पत्रकार महासङ्घका विभिन्न जिल्ला शाखाहरूमा भवन छन् अथवा हार्डवेयरको संरचना धेरै बनेको छ। पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमा जति बेला म केन्द्रीय समितिको उपसभापति थिएँ, हामी टिनको टहरामा बस्थ्यौँ, तर अहिले करोडौँको लगानीमा राज्यले नै लगानी गरिदिएको छ। पत्रकार महासङ्घको आलिशान महल छ केन्द्रीय समितिमा पनि। जिल्ला शाखाहरूले पनि आफ्नै आफ्नै भवनहरू बनाएका छन्। अब त्यो भौतिक संरचनाले मात्रै पूर्ण हुँदैन। त्यसैले पत्रकारिताको समग्र विकासका लागि, प्रवर्धनका लागि अब सफ्टवेयरको डेभलपमेन्ट पनि जरुरी छ, अथवा जो पत्रकारहरू छन् उनीहरूको क्षमता अभिवृद्धि गर्ने र उनीहरूलाई राम्रो किसिमको सेवा सुविधा दिने कुरामा पत्रकार महासङ्घ अब गम्भीर भएर लाग्नुपर्छ। त्यसैले अब यो भौतिक संरचनाको कुरासँगै पत्रकारहरूलाई अब क्षमता अभिवृद्धि गर्नेतर्फ पनि लाग्नुपर्छ। त्यो भयो भने पक्कै पनि भोलिका दिनमा पत्रकार महासङ्घका सदस्य साथीहरू पनि आफूले रोजेको आफू सञ्चार माध्यममा काम गर्ने अवसर पाउन सक्छन्, त्यसै गरी आफूले खोजेको सुविधा पनि लिन सक्ने अवस्था आउन सक्छ। त्यसैले म आग्रह गर्न चाहन्छु पत्रकार महासङ्घका आदरणीय अध्यक्षसहित केन्द्रीय समितिका साथीहरूलाई पनि त्यसतर्फ यहाँहरूको ध्यान जानेछ र श्रमजीवी पत्रकार ऐन अनुसारको सेवा सुविधा लिनका लागि साथीहरू आफै गम्भीर भएर पनि लागौँ। हामी पनि पहल गर्छौँ। विभिन्न सरकारी सञ्चार माध्यम, निजी क्षेत्रका सञ्चार प्रतिष्ठानले पनि अहिले केही न केही सकारात्मक काम गरेका छन्। नेपाल सरकारले पनि 25% पारिश्रमिक अहिले वृद्धि गरेपछि केही न केही उत्साह त देखिएको छ, तर के भने त्यो पूर्ण छैन। तर अब यहाँ सञ्चार प्रतिष्ठानका सञ्चालक साथीहरू पनि यहाँ हुनुहोला, विभिन्न राजनीतिक पार्टीका नेताहरू मिलेर, कार्यकर्ताहरू मिलेर आफ्नै रेडियोहरू अथवा पत्रपत्रिका चलाइरहनु भयो होला। तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि तपाईँले राम्रो जनशक्ति त्यहाँ राख्नु भएन भने अथवा दक्ष जनशक्ति तपाईँकोमा काम गर्ने छैन भने उसले सूचना प्रवाह गर्ने जुन सूचनाहरू हुन्छन् ती पनि कमसल खालका हुन सक्छन्। त्यसैले दक्ष जनशक्ति राखिदिनु भयो, राम्रो सेवा सुविधा उसलाई दिनुभयो भने पक्कै पनि त्यहाँबाट राम्रा कुराहरू प्रवाह हुन्छन्, प्रकाशन हुन्छन्, प्रसारण हुन्छन्। त्यो भयो भने आम नागरिकको मन पनि जित्न सकिन्छ। त्यो हुँदा व्यावसायिक कारोबार अथवा विज्ञापनको कारोबार पनि अटोमेटिकली बढ्न सक्छ, किनभने गुडविल त्यो सञ्चार प्रतिष्ठानले आफसे आफ विकास गर्न सक्छ। त्यसतर्फ म सञ्चार प्रतिष्ठानका सञ्चालकहरूलाई पनि आग्रह गर्न चाहन्छु र सञ्चार प्रतिष्ठानलाई सञ्चालन गर्नका लागि अथवा तिनीहरूको सस्टेन गर्नका लागि मिडिया मैत्री कानुनको आवश्यकता छ। सरकारले त्यसतर्फ ध्यान दिन जरुरी छ। हामीले सरकारलाई सुझाव पनि दिएका छौँ। लोक कल्याणकारी विज्ञापन अलिकति बढाइदिने कुरामा, समानुपातिक विज्ञापन प्रणाली लागू गर्नुपर्छ भन्ने कुरामा न्यूनतम पारिश्रमिक निर्धारण समितिले पनि सुझाव दिइरहेको छ। मलाई लागेको छ नेपाल पत्रकार महासङ्घ पनि त्यसमा सदैव क्रियाशील भएर अगाडि बढेको छ। पछिल्लो पटक सर्वोच्च अदालतले समेत नेपाल सरकारलाई समानुपातिक विज्ञापन प्रणाली लागू गर्नुपर्छ भनेर आदेश दिएको छ, तर सरकारले त्यो कार्यान्वयन नगर्दा अलिकति समस्या उत्पन्न भएको छ। तैपनि यहाँ यत्रो स्थानीय तहका प्रमुखहरू अथवा स्थानीय सरकारका साथीहरू हुनुहुन्छ। स्थानीय तहको विज्ञापन केन्द्रीय तहका अथवा काठमाडौँबाट निस्कने पत्र पत्रिकालाई दिनुपर्छ भन्ने अवस्था छैन। यदि तपाईँहरूको विज्ञापन कुनै ग्लोबल टेन्डरमा जानुपर्ने अथवा त्यस्तो इभेन्ट गर्नुपर्ने हो भने त्यति बेला मात्रै हो बाहिर जानुपर्ने, नत्र यहीँका स्थानीय तहका पत्र पत्रिका अथवा यही प्रदेश तहका पत्र पत्रिका रेडियोहरूलाई विज्ञापन दिनुभयो भने अथवा त्यो सहयोग गर्नुभयो भने पक्कै पनि यहाँका सञ्चार माध्यमहरू, सञ्चार प्रतिष्ठान पनि सस्टेन हुन सक्छन् र उनीहरू आर्थिक रूपमा सबल भयो भने त्यहाँ काम गर्ने साथीहरूले पनि पारिश्रमिक अझ राम्रो पाउन सक्ने अवस्था हुन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु जो सञ्चार क्षेत्रमा, सञ्चार प्रतिष्ठानमा काम गर्ने साथीहरू हुनुहुन्छ, यहाँहरूले पनि सकेसम्म बढी काम गर्नु पर्यो र ऐनले तोकेभन्दा बढी सुविधा लिनका लागि यहाँहरू लाग्नु पर्यो। र सञ्चार प्रतिष्ठानका सञ्चालकहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यहाँहरूले पनि ऐनले तोके अनुसारको सुविधा त कम्तीमा दिनै पर्यो र सकेसम्म बढी काम लगाउनेतर्फ तपाईँहरू लाग्नुहोस्। त्यो भयो भने पक्कै पनि अहिले देखिएका जुन विकृति विसङ्गतिका कुरामा पनि कमी आउन सक्छ। र जुन किसिमबाट मैले अगाडि भनेको थिएँ, हामीले पत्रकारितालाई एउटा विश्वसनीय शक्तिको रूपमा पाएका छौँ अथवा हाम्रो शक्ति हो, त्यो शक्तिलाई समुचित रूपले प्रयोग गऱ्यौँ भने पक्कै पनि राम्रो हुन्छ। यदि त्यो शक्तिलाई अलिकति अनुचित रूपमा प्रयोग गर्न थाल्यौँ भने यहाँ धेरै वक्ताहरूले पनि अघि गुनासो गर्नुभयो, पत्रकारितामा यस्ता पनि छन् उस्ता पनि छन् भनेर, त्यो खालको काम हामी नगरौँ। पत्रकार साथीहरूले पनि त्यो भन्दै पुनः नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीको यो साधारण सभामा उपस्थित हुने मौका पाएँ र संयोगले आज जन्मदिन, मैले जन्मदिन मनाउने भने पनि होइन, सोसल मिडियामा जन्मदिन आइहाल्यो, साथीहरूले सोध्नुभयो, त्यसपछि यो तयारी गर्नुभयो, यी सबै कुरा यो तारतम्य या केक काटेर यो हर्षोल्लासपूर्वक जन्मदिन मनाउने वातावरण बनाउने नेपाल पत्रकार महासङ्घका आदरणीय केन्द्रीय अध्यक्ष र जिल्ला अध्यक्ष सहित सम्पूर्ण साथीहरूप्रति पुनः आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।